ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो कर्पोरेट फाइनेन्स न्यू कोर्सको क्लासमा। हामी हाइब्रिड फाइनेन्सिङ पढिरहेछौँ। हाइब्रिड भन्ने बित्तिकै दुईवटा नेचर, दुईवटा खालको फिचरहरू भएको कमन स्टक र डेप्टको हुनसक्ला अथवा बोन्ड र स्टकको हुनसक्ला होइन, त्यो जे होस् दुईवटा खालको नेचर हुन्छ भन्ने कुराहरू हामीले गरेका छौँ र यसमा हामीले केही हिसाबहरू गरेका छौँ, केही हिसाबहरू दुई तिनवटा न्युमेरिकलहरू चाहिँ हाम्रो बाँकी छ है। मलाई सुनिरहनु भएको छ? राम्रो छ आवाज, ठिक छ, क्लियर छ?
Yes, sir.
ल अब म थोरै केही सेटअपहरू चेन्ज गर्दै थिएँ, त्यही भएर अलिकति टाइम लाग्यो है। ल हाइब्रिडको हामीले कतिसम्म गऱ्यौँ ओल्ड is गोल्डबाट? 11सम्म, 10सम्म?
11सम्म सर।
11 सकियो?
आज 12 हो सर।
ल 12, 13, 14 यस्तै बाँकी होला है। ल 12 13को कि त क्वेसन त कोर्स बुकमा पनि भएको क्वेसन जस्तो लाग्यो होइन, कि के हो? यो एउटा चाहिँ अलिकति डिफ्रेन्ट नै थियो, यो 11 जुन हामीले हिजो गऱ्यौँ त्यो चाहिँ अलिकति कोर्स बुकमा नभएकै खालको क्वेसन हो। 12मा भन्छ the common stock, एकचोटि चेक गर्नु ल उता छ भने 12मा जानु पऱ्यो होइन, अब 12 होइन?
हजुर सर, 12बाट।
The common stock of the Shikhar company earns rupees 2.50 per share.
12को मिलेन लास्टको।
Same छ क्या हो डाटा त? 2.50 per share.
To third भनेछ कि?
प्रिफर्ड भनेछ?
टु थर्ड भनेछ, त्यही भएर खै लास्टको इको चाहिँ मिलेन कि।
ल हेरौँ ल, 2.5 रुपियाँ पर सेयर डिभिडेन्ड छ, has a dividend payout ratio of 2/3। 2/3 भनेको दुई तिहाई चाहिँ के गर्छ, डिभिडेन्ड दिन्छ, कमाएको मध्येबाट 2/3 चाहिँ डिभिडेन्ड बाँडिदिन्छ, 1/3 चाहिँ आफूसँग रिटेन गर्छ, राख्छ भन्ने कुरा हो। सिम्पल छ, केही छैन। And sales at P ratio of 16, ठिक छ। Sales at P ratio of 16, sales at the P ratio of 16 भन्दैछ। Shikhar wishes to offer rupees 10 million of 9% 20-year convertible debenture with an initial conversion premium of 20% and a call price of rupees 105 भन्दैछ, जुन हामीलाई ओभरअल हिसाबमा केही काम लाग्दैन। Shikhar currently has 1 million, Shikhar currently has 1 million, एकछिन ल, currently has 1 million common shares outstanding, has a 50% tax rate भन्दैछ। What are the reasons for using convertibles भनिछ। कन्भर्टिबल्स युज गर्नुको रिजन के हो? के हो बाई? अब यसलाई के हुन्छ भन्दाखेरि इस्यु गर्नेवाला भन्छ कि, लगानी गर्ने भन्दा नि सेयर कन्भर्टिबल इस्यु गर्नेवाला, कन्भर्टिबल इस्यु गर्नेवालाको लागि के के हो त? ल इस्यु गर्नेवालाको लागि के भन्दाखेरि यसले इन्ड्युस गर्छ भनेको थियौँ नि हामीले, यो पनि एउटा इन्ड्युस गर्छ, यसले पनि के गर्छ त लगानीकर्ताहरूलाई चाहिँ एट्र्याक्ट गर्छ आफ्नो सेयरलाई सेलेबल गर्नको लागि, आफ्नो सेयर चाहिँ अलिकति एट्र्याक्टिभ बनाउँछ, आफ्नो कम्पनीको आफ्नो कम्पनीलाई एट्र्याक्टिभ बनाउँछ। के त्यो एट्र्याक्टिभ बनाउँछ भन्नुको मतलब उसको मार्केटेबिलिटी भनेको आफ्नो त्यो सेयरको चाहिँ के हुन्छ, ट्रस्ट वर्थ बढ्छ, यो कम्पनीको ट्रस्ट वर्थ बढ्छ र त्यो सेयरमा चाहिँ मान्छेहरू लगानी गर्न उत्साहित हुने गर्छन्, लगानी गर्न उत्साहित हुन्छन् भन्ने कुरा एउटा भयो। लगानी गर्न उत्साहित हुन्छन्, मार्केटेबिलिटी बढाउँछ, कस्ट अफ क्यापिटललाई घटाउँछ, अनि त्यसपछि अनि कमन स्टकलाई पनि के गर्छ त हायर प्राइसमा बेच्न सक्छ। मार्केटेबिलिटी बढेपछि ओभरअल इफेक्ट त्यो हायर प्राइसमा चाहिँ के गर्न सक्छ, मार्केटेबिलिटी के भन्छ, कमन स्टकलाई बेच्न सक्छ। यस्तै यस्तै कुराहरू लेख्न सकिन्छ है। ल चारवटा जति पोइन्ट लेख्यो भने चाहिँ मैले हामी यो हिसाब गर्दाखेरि लेखौँला। बीमा भन्छ what is the conversion price, what is the conversion ratio per rupees 1000 debenture भन्छ। हिजो भने जस्तै कन्भर्जन प्राइस भने नि हामीले के गर्नु पऱ्यो, एमबी डिभाइड बाई सिआर गर्न सकिन्थ्यो एउटा, एमबी डिभाइड बाई सिआर गर्न नसकिने भयो यहाँ। एमबी डिभाइड बाई सिआर किन गर्न नसकिने भयो भन्नु होला भने यो एमबी डिभाइड बाई सिआर गर्नको लागि त हामीसँग के हुनुपर्छ, अर्को कन्भर्जन रेसियो हुनुपर्छ। कन्भर्जन रेसियो नै छैन भने हामी के गर्छौँ, P0 plus initial conversion premium गरे हिजो कन्भर्जन प्राइस निकाल्न P0 plus initial conversion premium हो। ल P0 plus initial conversion premium गरेर निकाल्ने, त्यसपछि कन्भर्जन रेसियो निकाल्न त एमबी डिभाइड बाई सिपी गर्न सकिन्छ, एमबी डिभाइड बाई सिपी गर्न सकिन्छ। MB maturity value, face value, par value 1000 दिइरहेको छ डिभेन्चरको।
त्यसपछि भन्छ डीमा, what is the initial conversion value of the debenture C0 निकाल्नु पऱ्यो। P0 into CR होइन त? P0 into CR गरेर यो C0 निकाल्न सकिहालिन्छ। P0 into CR गरेर यसको एन्सर गलत दिएको नि हुनसक्छ है। सबै कुराहरू सिमिलर छ, तपाईँहरूले हिजोको हेरेर मिलाउनु पर्ने हो। डीमा भन्छ, how many new shares of common stock must be issued if all debentures are converted भन्दैछ। यदि सबै डिभेन्चर्सलाई कन्भर्ट गऱ्यो भने नयाँ सेयर्स कति इस्यु गर्नुपर्छ, हिजोको जस्तो कुरा छ। इमा भन्छ, if Shikhar company can increase operating earnings by rupees 1 million, हिजो 1.5 मिलियनले बढाउन सक्छ यदि डिभेन्चर इस्यु गरेको अवस्थामा डिभेन्चरबाट ल्याएको पैसाले भनेर भनेको थियो भने आज चाहिँ के भनेको छ त? 1 मिलियन पर इयर चाहिँ के गर्न सक्छ त? इन्क्रिज गर्न सक्छ। With the proceed of the debenture issue, compute the new EPS and earnings retained before and after conversion भन्दै चाहिँ हिजोको जस्तै छ, जस्ट दुईवटा कुरा फेरिएको देखियो यहाँनिर, दुईवटा कुरा देखेँ मैले। अरू के के छ भन्नु त? त्यहाँ पर्सेन्टेज अफ डिभेन्चरहरूको पर्सेन्टेज पनि छ, सिम्पल सानोतिनो के के कुराहरू चेन्ज छ, त्यो हामी अब क्यालकुलेसनमा गर्छौँ है त। सुरु गरौँ।
Yes sir.
Old is गोल्डको क्वेसन नम्बर 12, स्क्रिन आइरहेछ है?
सर, यो ओल्ड is गोल्डको पेज नम्बर कतिमा छ नि?
47।
47मा। ठ्याक्कै हिजोकै कुराहरूलाई म कपी गर्छु, त्यसमै एडिट गरौँला है। कुराहरू ठ्याक्कै हिजोको कपी गरौँ र त्यसमै एडिट गरेर गर्न सकिन्छ। पहिला सुरुमा
यी गर्ने हुन्छ कि सर, अरू सेम सेम छ?
हजुर, होइन, ठिक छ, कम्प्लिट गरौँ न, केही छैन। ल, 12, इपिएस 2.50 हो, ठिक छ, इपिएस ठिक छ। डिभिडेन्ड पे आउट रेसियो कति? 2/3। पोइन्टमा राख्ने भने कति? 2/3 भनेको 2/3, 2/3 भनेको कति हो? 0.67।
0.67, हजुर।
ल, 0.67। P 16 times नै छ। डिभेन्चर कति पर्सेन्ट ब्याजवाला? 9% ब्याजवाला हो। 9% डिभेन्चर, 9% 20 वर्ष डिभेन्चर, 9% डिभेन्चर रुपिज कति मिलियन ल्याउने? 10 मिलियन ल्याउने, 20 इयर्स कन्भर्टिबल ल्याउने। Maturity period of convertible debenture 20 years हो, 20 इयर्स। अरू केही? 20 इयर्स। अरू 20 years with an initial conversion premium 20%, ठिक छ। इनिसियल कन्भर्जन प्रिमियम त्यही छ। कल प्राइस 105 भन्दैछ, त्यो हामीलाई चाहिँदैन, मैले हिजो हटाइदिएको थिएँ, त्यो टिप्नु परेन है। Shikhar currently has 1 million common shares outstanding. Number of shares outstanding यही 10 लाख हो, 1 मिलियन हो। ल, 1 मिलियन सेयर्स 10 लाख एन्ड ट्याक्स ब्राकेट 50%, ठिक छ। ल, गिभन पनि एकदमै ठिक छ। एमा भन्छ reasons for issuing convertible, reasons for issuing convertible भन्दैछ। What are the reasons for using convertible? The reasons for using convertible are as follows भनेर लेख्नु। ल, the reasons for using convertible are as follows. के त? ल, युजिङ कन्भर्टिबलको to increase the marketability of securities. त्यो कम्पनीले इस्यु गर्ने जुनैसुकै सेक्युरिटीको पनि मार्केटेबिलिटी बढाउनको लागि, त्यो कम्पनीले इस्यु गर्ने जुनैसुकै सेक्युरिटी होइन, जुनसुकै हुनसक्ला, त्यसको मार्केटेबिलिटी बढाउनको लागि। अर्को भनेको to reduce cost of capital, reduce cost of capital, to reduce cost of capital अर्को भनेको है, reduce cost of capital, to sell common stock at higher price, to sell common stock at higher price अथवा टु इन्ड्युस the investors भन्यो भने फर्स्ट पोइन्ट त्यो लेख्नु भने सबसे बेटरै त्यो हुन्छ है। To induce the investors, to induce the investors, to induce the investors. ल, इन्भेस्टर्सहरूलाई के गर्ने? लोभ्याउने र आफ्नो कम्पनीमा लगानी गर्ने बनाउने, त्यही त हो इन्भेस्टर्सलाई इन्ड्युस गर्ने एउटा कुरा भयो। Increase the marketability of security, to reduce cost of capital अनि विविध अरू अरू कस्टहरू पनि।
अब यसमा अर्को के लेख्न सकिन्छ भने डाइल्युसन इफेक्टको कुरा पनि राख्न सकिन्छ। टु रिड्युस डाइल्युसन इफेक्ट लेखिदिनु भयो भने यो पनि भइहाल्छ। Dilution effect in control and earnings भनेर जोड्दा नि हुन्छ। अब डाइल्युसन इफेक्ट मात्रै लेख्दा नि हुन्छ। ल, डाइल्युसन इफेक्ट भनेको योबाट पनि हुन्छ है। यो धेरै म डिटेलमा गइनँ, ल यति भए पुग्छ। यो चारवटा पोइन्ट लेख्नु होला। Reasons for using convertibles are as follows. ल ल ल, बीमा जाउँ। बीमा के भन्छ? What is the conversion price, what is the conversion ratio for 1000 debenture भनिरहेछ। कन्भर्जन प्राइस र कन्भर्जन रेसियो निकाल्नु पर्यो। ल, calculation of conversion price and conversion ratio, calculation of conversion price and conversion ratio, calculation of conversion price and conversion ratio, merge गरिदिनु पर्यो दुइटालाई। Conversion ratio per rupees 1000 debenture. ल ल ल, कन्भर्जन प्राइसको लागि P0 initial, P0 plus initial conversion premium हो। P0 जोड्नु, P0 राख्नु त कति छ? स्टक प्राइस P0 निकाल्नु पर्ने छ। ल, पी रेसियो बराबर एमपिएस बाई इपिएस हुन्छ। पी रेसियो 16 दिइरहेछ, इपिएस 2.5 नै दिइरहेछ है, इपिएस 2.5 नै दिइरहेछ। इन्टु यो गर्दाखेरि 40 रुपियाँ चाहिँ के हुन्छ त? इनिसियल प्राइस हुन्छ, P0 हुन्छ। र इनिसियल कन्भर्जन प्रिमियम भनेको 20% अफ यही 40को इनिसियल कन्भर्जन प्रिमियम एड गर्नु पऱ्यो। 40 प्लस 8ले कति हुन्छ यो? 48 रुपियाँ हुन्छ। हिजोको जस्तै सेम रहेछ यो कुरा, केही पनि यसमा चेन्ज आएन है। रुपिज 48 चाहिँ के हुन्छ त? कन्भर्जन प्रिमियम हुन्छ। ल, कन्भर्जन रेसियोमा जाउँ। Face value divide by conversion price नै हो कुरा, यहाँ पनि सेम नै छ। 1000 डिभाइड बाई 1000 डिभाइड बाई 1000 नि डिभेन्चरको फेस भ्यालु त्यहाँ दिइरहेको छ नि, दिएको छैन भने नि 1000 युज गरिदिनु है डिभेन्चर बोन्डको लागि। ल, कन्भर्जन प्राइस 48 23 कि कति थियो नि, कति थियो कन्भर्जन रेसियो? 20.833 हो।
Yes sir.
20.833 सेयर्समा कन्भर्ट हुन्छ, 23.833 सेयर्समा कन्भर्ट हुन्छ। ल ल, अब सीमा भन्छ what is the initial conversion value of each debenture भन्दैछ। Initial conversion value of each debenture. ल, इनिसियल कन्भर्जन भ्यालु निकालिदिउँ, P0 into CR, ठ्याक्कै यही छ, यसमा पनि केही गर्नै पर्ने भएन। ल, इनिसियल कन्भर्जन भ्यालु सिटी अथवा C0। ल, C0 P0 into CR गर्नुपर्ने, P0 into 40 नै छ, हिजोको क्वेसनकै जस्तो एन्सर आयो। सिआर पनि यही हिजोको जस्तै आयो, ठ्याक्कै 40 इन्टु 20.833 गर्दाखेरि
833.32।
833.32।
Yes sir.
ल, 833.32 आउँछ। यहाँ चाहिँ फेरि एक स्टेप गडबड भइसकेको छ, कसरी भयो? यसले गर्दा भयो। ल, कन्भर्जन भ्यालु C0 पनि आइहाल्यो है। अब डीमा के भन्दैछ अरे? डीमा how many new shares of common stock must be issued if all debentures are converted भन्दैछ। यो पनि उयो त होला, यसमा के छ त? पार भ्यालु त्यही हो, पार भ्यालु त्यही हो। नम्बर अफ कन्भर्टिबल निकाल्नलाई कन्भर्टिबल उठाएको अमाउन्ट त्यति नै हो, अनि कन्भर्जन रेसियो नि त्यति नै हो भनेपछि त त्यही त होला नि होइन। ल, यसको पनि सोल्युसन नै पेस्ट गर्दै अरू केही गर्नु परेन, ठिक छ, सेम छ है। नम्बर अफ कन्भर्टिबल डिभेन्चर निकाल्दाखेरि, नम्बर अफ कन्भर्टिबल डिभेन्चर निकाल्दाखेरि पैसा कति ल्यायो? ल्यायो पैसा 1 करोड ल्यायो, प्रति सेयरमा 1000 रुपियाँले ल्यायो, प्रति डिभेन्चरमा 1000ले ल्यायो भनेपछि यही भयो है, ठिक छ। के भन्नुपर्छ यसमा फर्दर छैन नि डी।
छैन सर।
ल, अब इमा जाउँ, इमा जाउँ, ल इमा जाउँ, इमा जाउँ। इको पनि ठ्याक्कै फर्मेट लिएर आयो है त, ठ्याक्कै फर्मेट लिएर आयो, टाइम सेभ पनि हुने, बुझ्न पनि सजिलो हुने, कम्पेयर गर्दै बुझ्न पाइयो। ल, इमा Calculation of new earnings per share and earnings retain before and after conversion भन्दाखेरि इन्क्रिज इन अपरेटिङ कति गर्छ अरे? 1 मिलियन बढाउँछ अरे। 15 हो, 15 हो, 10 करोड, 10 लाख भयो, 10 लाख भयो। अब ओल्ड इबिआइटी कति हो? ओल्ड इबिआइटी कति हो? इपिएस 3 2.5, नम्बर अफ सेयर कति? नम्बर अफ सेयर 10 लाखै हो, ट्याक्स यही हो भनेपछि ओल्ड इबिआइटी 50 लाखै रहेछ, ठिक हो। ओल्ड इबिआइटी 50 लाख नै रहेछ। इन्क्रिज इन इबिआइटी चाहिँ कति त? 10 लाख भनेपछि यो हुने भयो 60 लाख, अरू केही चेन्ज छैन है। यो 60 लाख हुने भयो। यो के हुने भयो? न्यू इबिआइटी, न्यू इबिआइटी। ल दुइटामा न्यू इबिआइटी राखौँ, 60 लाख, 60 लाख। ओल्ड इबिआइटी कति हो? 50 हो, 50, ल 50 लाख, ठिक छ। अब इन्ट्रेस्टको लागि के हो त? यहाँ पनि इन्ट्रेस्ट काटिने भनेको यहाँ मात्रै हो। कति पर्सेन्ट इन्ट्रेस्ट? इन्ट्रेस्ट कति हो?
9%।
9% इन्ट्रेस्ट। 1 करोडको 9% कति हो? अब यहाँ हामी बाटो भयौँ कि अब यहाँनिर हामीले वर्किङ नोट 90,000 कि 9 लाख?
90,000।
9 लाख होला नि, 1 करोडको हो नि त।
9 लाख।
नौ, नौ।
ल अर्निङ्स बिफोर ट्याक्स यहाँ हुने भयो 50 लाख नै हुने भयो, यहाँ हुने भयो 51 लाख हुने भयो होला होइन, यहाँ 60 लाख नै हुने भयो। ल ल अब ट्याक्स काटौँ आधा, 25 लाख हो, आधा 50% भनेको 25 लाख, यही 50 लाखको 50% काट्न पर्ने, 25 लाख, यता कति? यता 30 लाख, यता कति? 25,50,000,
Yes sir.
25,50,000। ल आधा भनेपछि ठ्याक्कै यहाँ 25 लाखको आधा 25 लाख आयो, यहाँ 25,50,000को 25,50,000 आयो, यहाँ 30 लाखको 60बाट 30 घट्दा 30 आयो। ल यो के हो? अर्निङ्स आफ्टर ट्याक्स हो। ल अर्निङ्स आफ्टर ट्याक्स हो। अब डिभिडेन्ड कति तिर्ने? 40% तिर्ने हो त, 2/3 तिर्ने भनेको छ नि, 2/3 0.2/3 अफ इएटी गर्नु। ल सबैमा 2/3 गर्नु, दुई भागको तिन, तिन भागको दुई भाग तिर्नु। ल 25 लाख इन्टु 2/3, त्यो रेसियो कटाइराख्नु पनि परेन, अथवा अघि हामीले निकालेको नि 0.67 होइन हो, यो सबैमा इन्टु 0.67 हान्दै हुन्छ। 25 लाखमा 0.67ले मल्टिप्लाई गर्नु कति आउँछ? 25 50मा 0.67ले मल्टिप्लाई गर्नु कति आउँछ? 30 लाखमा
16,75,000।
कति? 16 67।
16 लाख 75।
ल 16,67,000 हुन्छ यो।
75,000।
75 हुन्छ होइन होला, एकचोटि हेर्नु त।
हो।
हो नै।
2 25 लाखलाई दुई
75।
16,75,000 नै हुन्छ सर।
2/3 गर्नुभयो भने के हुन्छ हेर्नु त, त्यो भएर नि फरक पऱ्यो हुनसक्छ है। फेरि त्यो हामीले त राउन्ड अफ गरिदियौँ, एन्सरले 2/3 गरेर राखेको हुनसक्छ।
2/3 गर्दाखेरि 16,66,667 आउँछ पोइन्टमा आउँछ।
हो त्यो भयो है। 25 लाख इन्टु 2/3 गर्नुभयो भने 16,67,667 हुन्छ, 6.667 हुन्छ अथवा 666.667 यसरी जान्छ होइन। तपाईँले इन्टु 0.67 गर्नु भने पहिल्यै कन्सिडर गर्नुभयो हुन्छ नि त, राउन्ड अफ हुन्छ। 25 लाख इन्टु 0.67 गर्नु भने चाहिँ तपाईँको 16,75,000 आउने हो। बुकमा राखेको एन्सर चाहिँ 2/3 इन्टु यति गरेर गरेको छ कि यो 0.67 राखेर गरेको छैन। ल बुझ्नुभयो नि, गलत भएन, तपाईँ गलत हुनु भएन, तर बुकसँग एन्सर म्याच गर्ने जाने हो भने चाहिँ 2/3 इन्टु 2/3 इन्टु इएटी गर्नु पऱ्यो। अर्निङ्स आफ्टर ट्याक्स आएको छ नि, यसमा 2/3ले गर्नु पऱ्यो है। होइन अब तपाईँले 0.67 इन्टु यो गर्नुहुन्छ भने नि केही फरक पर्दैन, तर सकभर चाहिँ 2/3 भने यो हो नि त, हाम्रो राउन्डिङ एररको कारणले गर्दाखेरि त्यो फरक आयो। त्यही भएर 6.7 0.67 यहाँ राख्नुभन्दा बरु 2/3 इन्टु यो गरेर गरेर ठ्याक्कै त्यहाँनिर एन्सर मिल्ने गरी नै निकालिदिँदा राम्रो हुन्छ। ल 16,67,000
2/3।
25 लाख इन्टु 2 भनेको 50 लाख, 50 लाखलाई 3 भाग लाउँदाखेरि 16,000, 16,66,000, 66,667। ल हामी अझै बुकसँग मिल्दैन मलाई सायद जस्तो लाग्यो है मलाई, बुकमा सायद अलि अर्कै नै होला। ठिक छ, 2/3 भनेको त्यही हो, टेक्निकल्ली जाने हो। 2 भनेको 50 लाख हुन्छ, 50 लाखलाई 3ले भाग गरिदिनु पऱ्यो, 50 लाखलाई 3ले भाग
0.67 गऱ्यो भने नि मिल्छ नि।
मिल्छ, एउटै त हो कुरा, 2/3को इफेक्ट देखाउने कसरी गर्ने भन्ने कुरा हो। 25 लाख इन्टु 0.67, ल 16,75,000 के गर्ने त, कसरी गर्ने त? हामीले कुनै तरिकाले नि बुकसँग एन्सर चाहिँ तपाईँको नमिल्ला, त्यसमा आत्तिनु परेन है। अब
2/3 गर्दा भएको त।
ल, 2/3 गर्दा यति आयो।
हजुर, त्यही भनेको।
हजुर।
2/3 गर्दा नि भयो, 0.67 गर्दा नि भयो। ल, एउटा गरौँ, जे होस् तिनटैमा एउटै गरौँ है, तिनटैमा एउटै गरौँ। यस्तो हुन्छ के, अब तपाईँको यस्तो हुन्छ, यो भनेको के भन्दाखेरि दियो हामीलाई रेसियो 2/3 दियो। अब 2/3लाई तपाईँ डेसिमलमा एकचोटि राखेर अनि मल्टिप्लाई गर्नुहुन्छ अथवा किन भन्दाखेरि त्यो गर्दाखेरि तपाईँको 25 लाखको लागि फरक भयो, एक रुपियाँको लागि फरक भयो भने जस्तो कि 2/3 मात्रै गर्दाखेरि 0.67 आउँछ, त्यो 1 रुपियाँको लागि पर युनिटको लागि देखाउनु भयो नि त तपाईँले। हो, त्यही भएर 2/3 रेसियो दिएको छ, रेसियोलाई सिधै युज गर्दाखेरि अलि धेरै आइडियल हुन्छ त्यो कुरा। त्यो भएर म चाहिँ 2/3 इन्टु 25 लाख 50 नै भन्छु है। कति गर्नुहुन्छ, कति आउँछ यो?
17 लाख।
ठ्याक्कै?
हजुर।
ल, 17 लाख। रेसियोलाई दिएको छ, रेसियोलाई नै युज गरौँ न, किन माथि एकपटक एडजस्टमेन्ट जस्तो भयो नि त त्यो, किन एडजस्ट गरिराख्ने, हामीसँग भएको इन्फर्मेसनलाई सिधै युज गर्ने, हामीसँग आइडिया छ, लजिक छ भने।
अनि 20 लाख
ल, कति हुन्छ यहाँ?
20 लाख।
20 लाख।
2 गर्दाखेरि 60 भयो, 60 3 20 लाख हुन्छ। ल, अब यसको ठाउँमा 0.67 गर्नु भने यो डिजिटमा आइदिएला फेरि होइन। रिटर्न अर्निङ, ल 25 लाखमा 16,66,667 कटाएपछि कति हुन्छ? 9 लाख हुन्छ कि 8 हुन्छ? 8 लाख
8,32,333।
333।
32 3 33।
33 नै हुन्छ, 32 होइन 33।
नै हो सर।
ल, यसमा 8,50,000।
32,333 हो कि सर?
होइन, 33,000 हो नि।
त्यति चाहिँ हो सर।
मैले देखाएअनुसार त 0.67 र 0.33 हुने देख्छु। अब यहाँ 3 2 त 2 3 त हुँदैन होला, जोड्दाखेरि के हुन्छ यो? 7 1ले
होइन, 8,33,000 नै हुन्छ सर।
तिन तिनै हुन्छ।
6 7 8 9 9 हुन्छ, 0.90 हुन्छ। यस्तो भनेपछि त हामीले त जहिले 1/3 र 2/3 त गरिरह हो, देखिरह हो। अब के भन्नुहुन्छ तपाईँहरू, त्यो तपाईँहरूको कुरा हो है। यहाँनिर कति हुन्छ? ठिक छ यो?
8,50,000 ठिक छ सर।
ल, 8,33,333 हो है मैले देखेअनुसार चाहिँ। तपाईँहरूलाई के लाग्छ? 10 लाख, ल 10 आयो नि होइन। नम्बर अफ सेयर, ल नम्बर अफ सेयर के हुन्छ? पुरानोमा 10 लाख हुन्छ, ठिक हो? पुरानोमा 10 लाख हुन्छ, बिफोर कन्भर्जन पनि 10 लाख हुन्छ। जब कन्भर्ट गर्छन् 10 लाखमा कति थपिन्छ सेयरहरू? 20,833 हो, कहाँ 2,08,330 थपिन्छ, भनेपछि 12,08,330 सेयर हुने हो। ल, इपिएस निकाल्नु, EAT divide by number of share कति आउँछ? 2.5।
0.83।
0.83।
2.5 हो।
होइन।
रिटेन अर्निङलाई गर्ने होइन नि त, अर्निङ्स आफ्टर ट्याक्समा नम्बर अफ सेयरले डिभाइड गर्ने।
हजुर।
2.5, यहाँ आउँछ 2.55 हो। ल, यहाँ 2.48, ल यस्तो आउँछ, ठिक छ। ल, यसको वर्किङ नोटहरू पनि सबै सकाइसकेको है। ल, यो क्वेसन पुरै सकियो, कन्फ्युज हुनु पर्दैन, सिम्पल छ, केही कन्फ्युज हुनु पर्दैन। जस्ट अब हामीले यहाँनिर कतिपय कुराहरू चाहिँ अलिकति वर्किङ नोटहरू नगरी गर्छौँ, जस्तै इन्ट्रेस्ट निकालेको भाग कहीँ खोज्नु भने देखिन्न नि पछि, लजिक हो है यसमा त। अब यस्तै हो, यसरी नै सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो। अगाडिबाट म अर्कोमा जाम हुन्छ?
सर, बीको त्यो भनिदिनु न सर।
डीको?
बीको सर, बी।
बीको?
हजुर सर।
ल, यस्तो हो, हिजो हामीले जे गऱ्यौँ ठ्याक्कै त्यही छ। यसमा हामीलाई कन्भर्जन प्राइस निकाल्नलाई हामीसँग के कन्भर्जन रेसियो हुनु पर्यो। कन्भर्जन रेसियो छैन भनेपछि हामी सेकेन्डको फर्मुलामा जान्छौँ, किनकि हामीसँग स्टकको प्राइस निकाल्न सक्ने बाटो यहाँनिर छ, प्राइस अर्निङ रेसियो र इपिएस भए भएर, पी रेसियो र इपिएस हामीलाई दिए भए भएर हामीसँग P0 निकाल्ने बाटो छ। हामीसँग P0 MPS P0 एउटै हो, P0 निकाल्ने बाटो छ। त्यो भएर हामी P0 plus initial conversion प्रिमियमबाट जान्छौँ।
कसरी निकालेको?
हजुर?
P0 चाहिँ?
P0।
P0 चाहिँ कसरी निकाल्ने?
P0 P ratio भनेको कति दिइरहेछ? P ratio, price earning ratio 12 दिइरहेछ। प्राइस अर्निङ रेसियो भनेको माथि मार्केट प्राइस पर सेयर, तल अर्निङ्स पर सेयर हो। हामीले बच्चा बेलादेखि, मतलब 11 12देखि पढ्दै आएको। 16 दिएको छ, 12 होइन, 16। इपिएस कति दिएको छ? 2.5 दिएको छ। एमपिएस भनेकै P0 हो नि, मार्केट प्राइस पर सेयर भनेको current market price of stock एउटै कुरा हो कि। एमपिएस अथवा P0 भनेको कति भयो? 2.5 इन्टु 16 गरेर 40 निकालियो, ठिक छ।
ल भयो सर।
सर, एकचोटि इको देखाउनु न।
ल। इको वर्किङ नोट के हो भन्नु त?
वर्किङ नोट पनि देखाउनु न।
ल।
भयो।
अब तपाईँहरूको कर्पोरेटको न्युको पनि यो टपिक आज सकेपछि सबै सकिन्छ। तपाईँहरूलाई कुन टपिकको रिभिजन चाहिन्छ भन्नु त? टर्म लोन्सको चाहिन्छ? ल 13मा जाऊँ। 13 र 14 दुईवटा क्वेसन छ सिम्पल। यो क्लासमा नि हामीले कोर्स बुकबाट पनि गऱ्यौँ होला। के चाहिन्छ टपिक रिभिजन भन्नु त? अरू कर्पोरेटको सक्यो है सबै, आजबाट सकिन्छ। 21 डेमा पनि सकिन्छ, फेरि रिभाइज गरौँला, केही छैन, सेड्युल मिलाएर।
सर, त्यो term loan and lease financing थियो होला सर।
हुन्छ हुन्छ, ल ल। लिजको सेलेक्टिभ, म सेलेक्टिभ क्वेसनहरू लिएर आउँछु, सेलेक्टिभ क्वेसन सिकाउँछु है।
लिजको सर।
अघि हामीले हुन त सेभिङ एन्ड क्रेडिटमा त बुकको सबै क्वेसन गर्न भ्यायौँ, कोर्स बुकको 9वटा क्वेसन गर्न भ्याएछौँ अघि बिहान होइन? त्यस्तै अब गरौँला नि है, त्यसको लागि गरौँला। ल, Mount Everest Company plans to लिजको अस्ति सरसँग लिनुभएको थियो, के भयो, कन्फ्युज भयो किरण सरसँग? लिज दुईजना लिज भन्नुभएको छ। ए अँ, अरूको के छ यसमा?
यस सर, अलिअलि कन्फ्युजै भयो।
कन्फ्युज भयो त्यो।
हजुर।
अलिक फास्ट भयो त्यो।
ल ल, फर्मुलाहरू लेखिवरी गरौँला हामी, पहिला पनि गरेकै हो। ल, Mount Everest Company plans to issue 8% coupon.
13 नगर्ने?
हजुर।
13 नगर्ने?
13 छुट्यो? ए ल ल, 13. A convertible bond has a face value 1000 and a 10% coupon rate. It is convertible into stock of rupees 50. यो के हो? के हो यो? यतिमा कन्भर्ट गर्न पाइन्छ, प्राइस कन्भर्ट गर्न पाइन्छ एउटा बोन्ड, कन्भर्टिबल बोन्ड कन्भर्ट गर्न पाइने मूल्य के हो? सिपी, कन्भर्जन प्राइस सिपी दिइरहेछ। यो के हो? एमबी दियो, म्याचुरिटी भ्यालु अथवा par value, face value of convertible bond, 10% coupon interest rate C percent. Bond valuation पढिरहेको साथीहरूलाई यो केही कुरै छैन यो अगाडिको दुईवटा इन्फर्मेसन त है। बोन्ड भ्यालुएसन सकाउनु भयो? ल बुझ्यो होला नि। It is convertible into 50 रुपियाँ पर सेयरमा कन्भर्ट हुन्छ। This is each bond can be exchange for 20 shares. यहाँ के दियो? सिआर पनि दियो जस्तो लाग्यो हो, कन्भर्जन रेसियो हो। एउटा बोन्ड 20वटा सेयरमा कन्भर्ट गर्न सकिन्छ, एउटा बोन्ड 20वटा सेयरमा कन्भर्ट गर्न सकिन्छ। कुरा सिम्पल छ। The current price of the stock is 43, P0 पनि हामीलाई अलरेडी दियो। एमा भन्छ if the price per share grows at 6%। हामीले यो ग्रोथ रेटको कुरा के को लागि गरेका थियौँ त्यो याद गर्नु भएको छ कि छैन? कन्भर्जन भ्यालु सिटी, सिटीको लागि कुरा गरेको किन? ग्रोथ रेट दियो भने के हुन्छ मैले भनेको थिएँ नि, 6% पर इयर 5 इयर्सको लागि बढ्छ। What will the approximate conversion value be at the end of year 5 भनिरहेको छ। एन्ड अफ इयर 5, इयर फाइभको अन्तिममा, इयर फाइभको अन्तिममा कन्भर्जन भ्यालु कति हुन्छ भन्दैछ। सिटी, कन्भर्जन भ्यालु सिटी, हामीलाई ग्रोथ रेट दिएको छ र टाइम दिएको छ भने हामीले के गर्ने भनेको थियौँ? नर्मल्ली जिरो पिरियडको लागि निकाल्ने, आजैको लागि निकाल्ने भने P0 into CR, आजैको लागि निकाल्ने, नर्मल्ली जिरो पिरियडको लागि निकाल्ने भने P0 into CR. अनि कुनै वर्षको पछिको इयरको लागि निकाल्ने भने के भनेको थियो? P0 into 1 plus के को पावर एन हो? के को हो? के को पावर एन हो? ल भन्नु त, के भन्ने कुरा यहाँ एक्जिस्ट गर्छ?
ग्रोथ। ग्रोथ।
जीको पावर एन हो, ग्रोथको पावर एन हो जेनरली, अथवा यहाँ टी लेखिदिन्छौँ हामी, जस्ट कुरा त्यति मात्रै हो है। त्यसरी इन्टु के गर्यो, त्यो भएपछि हाम्रो पी आयो, पाँचौँ वर्षको P5 आयो, P5मा जान्छ, P0 जान्छ P5मा, P5 into के गर्नु पर्यो? P5 into के हो त नि? सिआर।
सिआर।
हो, सिआरले मल्टिप्लाई गर्नु पर्यो। फर्मुलामै छ, फर्मुलामै छ, नयाँ कुरा गरिरहेको होइन मैले। कोर्स बुकको कतिमा छ यो भन्नु त एकचोटि? एभरेस्टको, एभरेस्ट भन्ने क्वेसन, एभरेस्ट भन्ने क्वेसन यो कतै त कतै छ कोर्स बुकमा, भन्नु त ठ्याक्कै कतिमा छ? छैन? 5.14। ल ल जाउँ जाउँ, क्वेसन नम्बर कतिमा जाउँ? 13मा जाउँ है। 12 सकियो, 13मा जाउँ।
फरक नै छ, डिफ्रेन्टै छ। सेम भ्यालु भएको क्वेसन छैन कोर्स बुकमा? छ भने यहाँ लेखिदिन्थेँ म माथि कोर्स बुकको यति हो भनेर। Old is gold question number 13। ल, भ्यालु फरक छ भने ठिक छ, भ्यालु फरक छ भने ठिक छ, हेर्दैछौँ। फेस भ्यालु 1000, फेस भ्यालु कति त? 1000। Face value 1000। Face value of the convertible के भन्छौँ? एमबी भन्छौँ। Face value of the convertible bond, face value of the Convertible bond.
MB.
कहिले कन्भर्टिबल बोन्ड भन्छ, कहिले कन्भर्टिबल प्रिफर्ड स्टक भन्छ, के भने होला भन्नुहुन्छ होला। कन्भर्टिबल भनेको आफैमा एउटा कुनै सेक्युरिटी नै होइन, बोन्डमा अथवा प्रिफर्ड स्टकमा दिने एउटा कुपन हो के, दिने एउटा अप्सन हो, एउटा त्यसको फिचर हो के। कन्भर्टेबिलिटी बोन्डको एउटा फिचर हो, कन्भर्टेबिलिटी बोन्डको एउटा फिचर हो है। MB rupees 1000, MB rupees 1000। त्यसपछि coupon rate, coupon rate 10%। ल, coupon rate C percent, coupon rate C कति पर्सेन्ट? सी 10%, सी 10%। ल, कुपन रेट सी 10%, coupon rate C 10%। It is convertible into stock of rupees 50 भनेको छ। कन्भर्जन प्राइस हो, कन्भर्सन प्राइस सिपी रुपिज कति हो? 50। कन्भर्जन प्राइस रुपिज 50।
50।
अनि त्यसपछि कन्भर्जन रेसियो दिएको छ, कतिवटामा कन्भर्ट हुन्छ?
20।
कन्भर्जन रेसियो छ सिआर बराबर 20, 20वटा सेयर्समा कन्भर्ट हुन्छ नि। ल, एउटा बोन्ड छ भने त्यसलाई 20वटा सेयरमा कन्भर्ट गर्न सक्छौँ हामीले। अब प्राइस अफ स्टक दिएको होला, Conversion 20, the current price of the stock.
Current price 43.
जे लेख्ने गरेका थियौँ त्यहीमा मेन्टेन गरिदिन चाहन्छु है म। जे लेख्ने गरेका थियौँ पी जिरोलाई करेन्ट मार्केट प्राइस लेख्थ्यौँ कि के लेख्थ्यौँ? Current market price of stock.
Market price of stock.
कहिलेकाहीँ एमपिएस लेखिन्छ, कहिले के लेखिन्छ, कहिले पी जिरो लेखिन्छ, कहिले एमपिएस कता कता है। 43 हो, रुपिज 43 per share, 43 per share.
43.
ल, रुपिज 43 पर सेयर छ। एमा के भन्छ? एमा कन्भर्जन भ्यालु इनिसियल भन्दैन, इनिसियल भनेको त 0 इयरको value.
Conversion value.
Conversion value at the end of 5 year, calculation of conversion value at the end of 5 years.
5 years.
ल, conversion value at the end of 5 years. Conversion value निकाल्ने फर्मुलाले भन्छ P0 into CR. यदि इनिसियल निकाल्ने भने जब हामीसँग ग्रोथ रेट छ, टाइम पिरियड छ, तब हामीले प्लस पी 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 मात्रैले हुन्छ त। पी त हाम्रो के हुन्छ त? नयाँ पी आउँछ नि, नयाँ पी आउँछ नि। अहिले हामीसँग करेन्ट मार्केट प्राइस छ, आजको प्राइस छ, हामीले आजको क्यालकुलेट गर्न लागेको होइन, हामीले 5 वर्षपछि क्यालकुलेट गर्न लागेको भनेपछि 5 वर्षपछि प्राइस कति हुन्छ भन्ने कुरालाई हामीले हेर्नु पऱ्यो। यसको लागि हामीलाई क्वेसनले के दिइरहेको छ? ग्रोथ रेट, ग्रोथ रेट जी कति दिइरहेछ?
6%.
ग्रोथ रेट जी छ 6% र टाइम कति हो? Time T
5 years.
5 years.
5 years.
5 years.
हजुर।
हेलो, एकैछिन है।
5 इयर्स हो टाइम।
ल, के भन्छ? 6% 5 इयर्स भन्छ। टाइम 5 इयर्स राख्नु पऱ्यो हामीले। Growth rate in stock price, स्टकको growth rate, यो स्टक प्राइसको है, ग्रोथ रेट अफ स्टक प्राइसको है, त्यो पनि मेन्सन गरिराखौँ स्टक प्राइसको। अब टाइम हामीले कहिलेको हेर्दैछौँ? टाइम कहिलेको हेर्दैछौँ? 5 इयर्सको, 5 वर्षपछिको, 5 इयर्स पछिको लागि हेर्दैछौँ। ल, निकालिदिउँ कन्भर्जन भ्यालु C5, C5 भन्दा हुन्छ नि त, सिटीलाई C5 भन्दा हुन्छ। अब C5, ल C5 निकाल्नु पऱ्यो। ल, C5 निकाल्दैछु है। जिरो भए भए हामीले P0 गर्थ्यौँ, सकिहाल्थ्यो। यहाँनिर एउटा के छुट्यो? पी छुट्यो नि। P0मा बढाउने हो नि त। P0 छुट्यो है। यही प्याटर्नमा लेखेको थियौँ, प्याटर्न त बिग्रेन नि। P0 कति? 43 इन्टु एक प्लस ग्रोथ हुन्छ 0.06, 6% भनेको डेसिमलमा राख्दा 0.06, पावरमा एन, पावरमा एन अथवा टी कति वर्ष? 5 वर्ष, इन्टु कन्भर्जन रेसियो सिआर कति दिएको छ? गिभन नै छ सिआर कति? 20।
20।
ल, 43 इन्टु 1.06को पावर 5 कति आउँछ?
1.338।
ल, 1.338 आउँछ, इन्टु 20 गर्नु पऱ्यो, कति आउँछ? Conversion value CT at 5 year. हामीले कन्भर्ट गरेर बेच्यौँ भने यति हुन्छ अरे के।
87।
कति?
1150.87।
1150.77, 87।
87।
हो, 1150.87 हुन्छ यदि हामीले कन्भर्ट गरेर बेच्यौँ भने है। यो कुरा त्यो हो, कन्भर्ट गरेर बेच्यौँ भने है। यो कन्भर्ट गरेर बेच्दा यस्तो हुन्छ भनेको छ, कन्भर्ट गरेर है। ल, बीमा भन्छ, if dividends on the stock are presently ₹2 per share, पर सेयरको डिभिडेन्ड डिपिएस दियो 2 per share, and if this also grow at 6% per year, will bond holders convert after 5 years or will they tend to hold on to their bonds? Explain भनेर भनिरहेछ। के हुन्छ अरे? अहिले 2 रुपियाँ प्रति सेयर डिभिडेन्ड दिइरहेछ, डिभिडेन्ड पनि यसरी नै बढ्छ, डिभिडेन्ड पनि यसरी नै बढ्छ भने यो बोन्ड होल्डरहरूले कन्भर्ट गर्छन् कि बोन्ड नै लिइराख्छन्? कन्भर्ट गरेर सेयर बनाउन चाहन्छन् कि बोन्ड नै लिइराख्छन् भन्दैछ। अब यो डिभिडेन्ड केमा कमाउने? सेयरमा कि? तपाईँकोमा मात्रै नआएको होला, अर्कोमा पनि नआयो?
आएको छ।
आइरहेछ, आइरहेछ। ल, हेर्नु त, केही प्रब्लम भयो कि। ल, अब यदि डिभिडेन्ड पनि त्यही हिसाबले बढ्छ भने, यदि डिभिडेन्ड पनि त्यही हिसाबले बढ्छ भने, डिभिडेन्ड पनि 6%ले नै बढ्छ अरे क्या। अहिले 2 रुपियाँ डिभिडेन्ड दिइरहेछ अरे, अनि 6%ले नै बढ्छ अरे। 5 वर्षपछि यो बोन्ड होल्डर जुन छन्, यी बोन्ड होल्डरले बोन्ड नै राखिराख्छन् कि कन्भर्ट गर्छन्? बोन्ड नै राख्छन् कि कन्भर्ट गर्छन् भन्ने कुरालाई हामीले यहाँनिर एन्सर दिनु पर्यो। त्यसको लागि एउटा क्यालकुलेसन के गर्नुहोस् भन्दाखेरि dividend at year 5, D5 कति हुन्छ निकाल्नु पर्यो एउटा। ल, बीमा के गर्नु पर्यो? बीमा हामीले के गर्नु पर्यो? बीमा हामीले क्यालकुलेसन चाहिँ यसैको भनेर के को भनेर राख्ने त? ल, Calculation of income from dividend भन्दा हुन्छ। ल, डिभिडेन्डबाट कति कमाउँछ हेर्ने, अनि डिभिडेन्डबाट कति कमाउँछ हेर्ने र त्यो टोटल यता यता कुपनबाट कति कमाउँछ, बोन्डबाट कति कमाउँछ, त्यसलाई कम्पेयर गर्ने हो, होइन? ल, यसलाई मैले फलानु क्यालकुलेसन के भनेर लेखिराखिनँ अहिले। के भनौँ त भन्दाखेरि Calculation of whether the bond holder will convert or hold. Convert गर्यो नि सेयरमा, convert to share or hold the bond भन्दैछ। क्वेसन पनि बुझ्नु पर्ने, होल्ड the bond. ल, यसरी ल्याङ्ग्वेज बनाइदिएँ एउटा। ल ल, अब यसको लागि हामीलाई के दिएको छ? Current dividend per share, DPS कति दिएको छ? डिभिडेन्ड पर सेयर अहिलेको, अहिले D0 dividend, current dividend D0।
त्यही 2 रुपिज।
करेन्ट डिभिडेन्ड, यसलाई भन्छौँ हामी D0। D0 कति दियो? D0 ₹2 दियो, 2 पर सेयर दियो। ल, 2 पर सेयर दियो। अब डिभिडेन्डको growth rate of dividend G कति? 6% नै भनेको छ है।
6%।
ग्रोथ रेट अफ डिभिडेन्ड भन्ने। ल, growth rate of dividend G 6%। ल, अब डिभिडेन्ड एट इयर 5 निकाल्नु पऱ्यो। ल, Dividend at year 5, यसको लागि फर्मुला लेखाएको छैनौँ त सर भन्नु होला। अब common stock analysis and valuation पढ्नु भएको छ, के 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 पढ्नु भएको छ। कन्सटेन्ट ग्रोथ रेट भयो, त्यहाँ एउटा मात्रै ग्रोथ रेट छ अनि डिभिडेन्ड त्यही बेसिसमा बढ्छ भन्दैछ भनेपछि हामीले अहिले भर्खर जे राख्यौँ नि फर्मुला त्यही बन्, त्यसैलाई मोडिफाई गर्दा नि हुन्छ, बुझिहालिन्छ। यति ग्रोथको पार्ट मात्रै है, हामीले कन्भर्जनहरू केही हेरेर होइन। ल, D0 1 plus G power n लेखे नि हुन्छ, टी लेखे नि हुन्छ है। टाइम पिरियड त्यही हो, पाँचै हो, टाइम पिरियड त्यही हो, पाँचै हो। टी लेख्नु जी लेख्नु एउटै है, टी लेख्नु जी लेख्नु एउटै। ल ल, टी नै लेख्दा नि भयो, यहाँ केही फरक पर्दैन है। बुझ्नु पऱ्यो नोटेसनहरू त अब तपाईँले जसरी नै गर्न सक्नुहुन्छ। रुपिस 2 1 प्लस बढ्यो कतिले, 0.06ले बढ्यो। कति वर्षसम्म बढ्यो? कम्पाउन्ड कति वर्ष भयो? 5 वर्ष कम्पाउन्ड भयो। ल, 5 वर्षै हो, बढ्दै बढ्दै गयो। ल, कति रुपिज कति आउँछ? 2 इन्टु 1.338 हुन्छ। त्यति स्टेप गर्ने हो भने, नभए एन्सर भन्दैन त सिधै।
2.6764।
2.6764 हो।
64।
ठिक हो, पर सेयर। ल, त्यो पोइन्ट नराखिदिउँ न, 2.68 गरिदिन्छु। ल, 2.68 गरिदिन्छु। ल, यो डिपिएसहरू अलिकति छोटो मिठो दुई पोइन्टभन्दा भएको राम्रो देखिन्छ कि है। ल, 2.68। अब के गर्नु पऱ्यो त? ल, अब यस्तो रहेछ है, यस्तो रहेछ, 5 वर्षपछि डिभिडेन्ड 2.68 हुँदो रहेछ पर सेयरमा हो। कन्भर्ट गर्यो भने कन्भर्ट गर्छ कि गर्दैन? हामीले हेरिरहेको कन्भर्ट गर्छ कि गर्दैन, यो बोन्ड होल्डरले कन्भर्ट गर्छ कि गर्दैन भनेको, बोन्ड होल्डरले कन्भर्ट गर्छ कि गर्दैन भनेको। यो डिभिडेन्ड एट इयर 5, यो पर सेयर, यो पर सेयर डिभिडेन्ड हो, यो पर सेयर डिभिडेन्ड हो। अब 10वटा डिभिडेन्डको के भन्छ, 20वटा, 20वटा कि 10वटा, 20वटा हेर्नु त, कन्भर्ट गऱ्यो भने 20वटा पाउँछ अरे। यो एउटा बोन्ड कन्भर्ट गऱ्यो भने 20वटा सेयर पाउँछ भने एउटा सेयरमा 2.68 रुपियाँ डिभिडेन्ड कमाइरहेछ भने dividend income for 20 shares, for 20 converted shares भन्दा पनि भयो। 20 कन्भर्टेड सेयर्स। ल, 20 कन्भर्टेड सेयर्स भनेको के हो? योबाट हामीले 20वटामा कन्भर्ट गर्न पाउँछौँ भन्ने कुरा त हामीलाई थाहा थियो नि, थाहा थियो नि, 20वटामा कन्भर्ट गर्न पाउँथ्यौँ। ल, पर सेयरमा रुपिज 2.68 कमाइरहेछ, 20वटामा कति कमाउँछ त? इन्टु 20 कति कमाउँछ? इन्टु 20। ल, रुपिज
53.6।
0।
रुपिज 53 point
60।
6।
6। ल, 53.6 कमाउँछ हो। ल, 53.6 कमाउँछ, 53.6 कमाउँछ। डिभिडेन्ड फ्रम कन्भर्टेड सेयर्स यति कमाउँछ है, सेयर्सबाट यति कमाउँछ, कन्भर्टेड सेयर्स यदि कन्भर्ट गर्यो भने सेयर्सबाट यति कमाउँछ। एउटा कुरा यहाँनिर यो ध्यान दिउँ, डिभिडेन्ड फ्रम कन्भर्टेड सेयर्स यति हुन्छ। ल, कन्भर्टेड सेयर्सबाट यति कमाउँछ, कन्भर्टेड सेयर्सबाट यति कमाउँछ। ल, कन्भर्टेड सेयर्सबाट यति कमाइरहँदाखेरि यदि बोन्ड नै होल्ड गर्यो भने 5 वर्ष कति पछि कति कमाउँछ है? Coupon interest income from bond, coupon कमाउने हो नि बोन्डबाट त, कुपन कमाउने हो नि बोन्डबाट होइन, बोन्डमा लगानी गरेपछि coupon interest from bond, coupon interest rate कति हो? कुपन इन्ट्रेस्ट रेट कति?
10%।
10%, 10% of face value 1000 कमाउँछ। कति कमाउँछ? रुपिज रुपिज 100 कमाउँछ।
100।
ल, कुनमा लगानी गर्छ त? 5 वर्षपछि यदि बोन्डबाट 100 रुपियाँ कमाउँछ र यो कमन सेयर्सबाट कति कमाउँछ? कमन सेयर्सबाट कति?
53।
यताबाट 53 कमाउँछ, यताबाट 100 कमाउँछ भने कुन लिन्छ त यसले? कन्भर्ट गर्छ कि गर्दैन? अब डिसिजन दिने।
100 वाला।
हो, बोन्डलाई नै राख्छ। कन्भर्ट गर्छ कि बोन्ड नै राख्छ कि सेयर्समा कन्भर्ट गर्छ?
गर्दैन। बोन्ड नै राख्छ।
बोन्डै।
बोन्ड नै राख्छ। ल, hence the bond holder will hold on to their bonds due to higher current income of bond at year 5, coupon interest rupees 100 compare to current income of stock at year 5। Dividend कति त? यो म यहाँसँग मसँग भएको अर्कै इयर रहेछ, म यसलाई एडिट गरिदिन्छु है। ल, बोन्ड होल्डरले के गर्छ? Hold on to their bond गर्छ, hold on to their bond, hold on to their bonds due to higher current income. Current income higher छ नि त बोन्डको, फाइभमा रुपिस 100 कमाउँछ। वेयर एज कम्पेयर टु के त? Current income of stock at 5। Stock बनायो भने चाहिँ जम्मा कति कमाउँछ त? 53.6 कमाउँछ। कमाउनु कसलाई कम छ? कमाउनु कसलाई कम मन छ? कसलाई कम कमाउनु मन छ? कोही छ यहाँ कम कमाउनु मन लाग्ने? बुझ्नुभयो? बोन्डलाई होल्ड गर्छ। कुरा सकियो? क्लियर छ यो?
बीमै यति छ। अब सिडीमा के भन्छ? सिडी के छ? सी मात्रै होला। ठिक छ, ठिक छ, यति भए पुग्छ। अगाडि बढौँ। कन्फ्युजन हुनसक्छ, यसो फेरि रिभाइज गर्नु है, रि गरेर हेर्नु है, रि गरेर हेर्नु है पछि। ल सीमा जाऊँ, सीमा जाऊँ है, जाऊँ जाऊँ सीमा। ल, if the bonds are callable at 10% premium, about how much would you lose per bond if the bonds were called before you converted? Assume the same conversion value as in part A, B, A above and at the end of years भनेर भनिरहेछ। ए के हुन्छ अरे? कल हुन्छ अरे। बोन्ड कल हुने भनेको फिर्ता हुने। हिजो कलेबल बोन्डको कुरा गरेको थियो, बोन्डमा बिहान पढ्नुभयो। कलेबल बोन्ड भनेको बोन्ड म्याचुरिटी पिरियड हिट गर्नुभन्दा अगाडि नै फिर्ता हुने अवस्था बोन्ड कल हुनु भनेको। यहाँ बोन्डको म्याचुरिटी पिरियड कति भनेको छ? भनेको छ कति हामीलाई? भने छैन है, भने छैन। जस्ट के भन्छ, बोन्डलाई कल गर्छ अरे, 10% प्रिमियममा कल गर्छ। भन्नुको मतलब फेस भ्यालुभन्दा 10% एड हुन्छ कल प्राइस। कल प्राइस निकाल्नु पऱ्यो भने 10% एड हुन्छ फेस भ्यालुमा। फेस भ्यालु छ 1000, 1000मा 10% एड गर्नु त कल प्रिमियम कति हुन्छ? कल प्रिमियम 10% कल प्रिमियम हो, 100 रुपियाँ कल प्रिमियम हो। यो एड गर्नुहुन्छ भने 1100 के हो त? कल प्राइस सिपी हो, कल प्राइस सिपी हो है, कल प्राइस सिपी 1100, ठिक छ। Assume about how much would you lose per bond? पर बोन्डमा हामीलाई कति घाटा हुन्छ if bonds were called before you converted? हामीले कन्भर्ट गर्नुभन्दा अगावै के भयो त? यदि बोन्ड कल भइदियो भने, यति वर्षमै भन्ने कुरा छैन, यदि बोन्ड कल भइदियो भने हामीलाई कति घाटा हुन्छ भनेको छ। Assume the same conversion value as in part A above at the end of 5 years भने चाहिँ एन्ड अफ 5 इयर्समा यो कन्भर्जन भ्यालु चाहिँ कति त? यतिलाई अजुम गर, एमा दिएको बराबर अजुम गर भनेर भनेको छ है। यसको लागि हामीले सुरुमा के निकाल्नु पर्यो? यसको लागि हामीले सुरुमा के निकाल्नु पर्यो? कन्भर्जन प्राइस निकाल्नु। एकैछिन ल, एउटा फोन आइहाल्यो। ल मैले कन्भर्जन प्राइस भनेको हो, कल प्राइस निकाल्नु पर्यो है, कल प्राइस। ल अब के क्यालकुलेसन गर्ने? Calculation of loss if the bonds were called before we converted. हामीले कन्भर्जन गर्नुभन्दा अगाडि नै के भयो त? बोन्ड कल भयो, बोन्ड फिर्ता भयो भने हामीलाई के त? हामीलाई के त? हामीलाई घाटा नाफा के त? हामीलाई लस नै हुन्छ होला होइन। ल अब बोन्ड्स कतिमा कल भइरहेछ? ल लेख्नु त, bonds are callable at 10% premium. ल नभए यसलाई कल प्रिमियम रेट लेख्दा नि हुन्छ के। कल प्रिमियम रेट किन भनेको भन्दाखेरि, मैले कल प्रिमियम रेट किन भन्दैछु भन्दाखेरि यो कुरा अन्त सुन्न नपाइन सक्छ कतै। कल प्रिमियम रेट भनेको चाहिँ के भन्दाखेरि तपाईँको बोन्ड यदि कल हुन्छ भने मोस्ट अफ the केसेसमा call premium add गरिदिन्छ क्या। जस्तो फेस भ्यालु 1000 हुन्छ, फेस भ्यालु 1000 हुन्छ, अनि त्यसमा सर्टेन प्रिमियम 10% एड गरिदियो भने 1100 बनाएर चाहिँ अनि 1100मा फिर्ता गर्छ बोन्ड भनेको के, केही कम्पेन्सेट गर्नु पऱ्यो नि तपाईँलाई। तपाईँलाई बोन्डले 10 वर्षमा म्याच्योर हुन्छ भनेर ग्यारेन्टी गरेको थियो, 10 वर्षको लागि म्याच्युरिटी दिएको हुन्छ, म्याच्युरिटी तोकेको हुन्छ, तर त्यसलाई 7 वर्षमै के गर्यो त? कल गर्यो, कल गर्यो र फिर्ता लियो, त्यो बोन्डलाई फिर्ता गर्यो भने त तपाईँलाई केही सर्टेन पर्सेन्ट प्रिमियम दिनु पऱ्यो नि। हो, यो 10% भनेको त्यो प्रिमियम हो, त्यही भएर मैले कल प्रिमियम रेट भनेर लेख्थेँ है त। कल प्रिमियम रेट 10% भनेको जब बोन्डको कल प्राइस निकाल्छौँ हामीले, जब बोन्डको कल प्राइस निकाल्छौँ त्यसमा के गर्नु पऱ्यो? कल प्राइस सिपी निकाल्दाखेरि face value plus 10% of face value गर्नु पऱ्यो। किन भन्दाखेरि यो प्रिमियम हो के, यो प्रिमियम हो। तपाईँलाई मैले अलिकति इन्भेस्टमेन्टको कुरा मिसाएँ, त्यसमा नरिसाइदिनु होला है। तपाईँले बोन्ड भ्यालुएसनको त्यो 2079को क्वेसन हेर्नु भने त्यहाँ एउटा नो कल पेनाल्टी भनेको छ एउटा क्वेसनमा, हेर्नु त। नो कल पेनाल्टी भनेको चाहिँ कल प्राइस पनि कति नै हुने, त्यही म्याचुरिटी भ्यालु फेस भ्यालु बराबर 1000 नै हुने भनेको के त्यहाँ त्यो क्वेसनमा यो पेनाल्टी यो 10% छ नि, यो पेनाल्टी छैन भनेको। कल पेनाल्टी भनेको चाहिँ हामीले कल गरे बापत बोन्ड कल भए बापत हामीले लिइराखेको बोन्ड त्यो इस्युरले कल गरे बापत त्यहाँनिर सर्टेन एड गरिदिन्छ, त्यो प्रिमियम रेट पेनाल्टी त्यो भनेको है। ठिक छ, बुझ्नु भएको छ? यो कल प्रिमियम रेट लेख्दा केही प्रब्लम छैन नि, 10% एड हुन्छ, 10% एड हुन्छ फेस भ्यालुमा जब कल हुन्छ है, कल प्राइस 10% बढी हुन्छ फेस भ्यालु भन्दा। ल कुरा त्यो छ है, कुरा त्यो हो। ल अब कल प्राइस अफ बोन्ड निकालिदिनु पर्यो, कल प्राइस अफ बोन्ड निकालिदिनु पर्यो। एउटा फर्मुला जस्तै गरी बनाइदिएको छु मैले यो कल प्राइस अफ बोन्ड निकाल्नको लागि। कल प्राइस अफ बोन्ड निकाल्नको लागि फेस भ्यालुमा के हुन्छ त? फेस भ्यालुमा Face value, par value, maturity भ्यालुमा 1000मा के हुन्छ? प्रिमियम एड हुन्छ, प्रिमियम एड हुन्छ, कल प्रिमियम एड हुन्छ। ल, call premium percent, call premium rate percent हटाएर है, एक छ नि त। ल, 1000 इन्टु कल प्रिमियम एक plus call premium rate, 1 plus call premium rate 0.10। एकदम सिम्पल चिज हो, मैले यसलाई धेरै नै इलेबोरेट गरेँ कि जस्तो पनि लाग्न सक्ला तपाईँहरूलाई। 1100 रुपिस हुन्छ। ल, रुपिस 1100 के हुन्छ? कल प्राइस हुन्छ। यतिमा कल हुन्छ। अरू बेला चाहिँ कल प्राइस क्वेसनले दिइरहेको हुन्थ्यो, यहाँ दिएका छैनन् है। अरू बेला हामीलाई युज थिएन, यहाँ चाहिँ युजमा आइदियो। ल, अब कन्भर्ट हामीले कन्भर्ट गर्नुभन्दा अगाडि नै यदि कल भइदियो भने हामीलाई कति लस हुन्छ भन्दैछ। अब कन्भर्जन भ्यालु कति निकालेको थियौँ हामीले? C5, C5सँग तुलना गर्नु पऱ्यो। Conversion value C5
हजुर, 150.87।
1150.87, 1150.87। ल, 1150.87। ल, अब लस भयो कि गेन भयो? लस नै हुन्छ। अमाउन्ट अफ लस निकाल्नलाई conversion value minus call price of bond गर्नुपर्ने हुन्छ है। Conversion value minus call price of bond गर्नुपर्ने हुन्छ। कन्भर्जन भ्यालु छ रुपिस 1150.87। कन्भर्जन भ्यालु हामीले कन्भर्ट गरे भए यतिमा कन्भर्ट हुन्थ्यो। अब कल प्राइस हामीलाई कति प्राप्त मात्रै हुने भयो? 1100 मात्रै प्राप्त हुने भनेपछि हाम्रो लसको पार्ट कति हो त? 50.87 हाम्रो लसको पार्ट हो। 50.87 हाम्रो लसको पार्ट हो। ठिक छ, क्लियर छ? हामीलाई यति लस हुन्छ। ल, हामीले जेनरली क्लासमा छोडिरहेको र तपाईँहरूले छोड्नै नहुने, इक्जाममा छोड्नै नहुने कुरा भनेको त्यो हेन्स लेख्न है। हरेक क्वेसनमा लेखिदिनु यस्तो हो भनेर इन्टरप्रिटेसन जस्तो एउटा बनाइदिनु है। Hence we will lose अथवा we will have to face the loss of rupees कति त? 50.87, 50.87, 50.87 if the bonds were called before we converted bonds, if the bonds were called before we converted। ल, यति लेखिदिनु भयो भने तपाईँको 10 मार्क्स 15 मार्क्स कतिमा आउँछ तपाईँको कसैले पनि खोज्न सक्दैन है। नेपाल सरकारले नि केही गर्न सक्दैन यसमा। ल, यति गर्नुभयो भने। ल, अगाडि बढौँ।
सर लास्ट।
हजुर, भन्नु त के भन्नुभयो? यही लास्टको देखाइदिनु भन्नुभयो जस्तो बुझेँ मैले, हो त? अघि बढौँ अर्को क्वेसनमा
हुन्छ सर।
जाऊँ है। ल, 14।
25।
Mount Everest Company plans to issue 8% coupon rupees 1000 par value and 15-year convertible bond at par value. The bond is callable at rupees 1100. The bond may be converted into 15 shares of common stock. Current market price of stock is rupees 32 per share. The stock price is expected to grow at a rate of 10% per year. यो गिभनहरू मजाले हामीले बुझ्न थालिसक्यौँ, हामीलाई केही छैन यसमा है। Interest rate on similar risk non convertible bond is 10%. Interest rate दिइहाल्यो। The bonds are expected to be called when conversion value reaches 141.75% of par value भनेको छ। पार भ्यालुको 141.75% भनेको कति हो? 1400। ल, यो कहाँ छ? यो क्वेसन कतिमा छ? फास्ट हुन्छ है, हामीले अगाडिको बाट हेरौँ, हेर्ने हो भने फास्ट हुन्छ। यो कतै न कतै त छ, यो भएकै क्वेसन हो, यो कोर्स बुकमा देखेकै क्वेसन जस्तो लाग्छ। 13मा होइन नि, 13 त होइन, 13 हो र? 13 हो, उस्तै उस्तै छ तर 13 होइन जस्तो।
10को सर।
10मा ल, 10मा हो र होइन? फन्ड्स टु बी रेज्डको कुरा 10मा त हामीले गर्दाखेरि। ल बढौँ बढौँ, अघि केही छैन। ल, 8% कुपन, 1000 पार भ्यालु, एकदम सिम्पल क्वेसन हो यो, यसमा केही छैन। ल, तपाईँहरूले आफै ट्राई गरे नै सक्ने क्वेसन हो अगाडिको बेसिसमा। ए, सकिन्छ यो?
यो त गरिसक्यो।
गरिसक्यौँ यही अहिलेको सेसनमा?
अस्ति नै असाइनमेन्ट दिनुभएको थियो नि।
अस्ति हाइब्रिड पढ्दाखेरि हामी आफै गरेको थियो सर।
ल, यो गरिदिनु पर्छ पर्दैन? कसैले यो गरिदिनु पर्छ भन्ने छ? यो त सिम्पल रहेछ त, यहीँ गरिदिन्छु। ल, कन्भर्जन प्राइस सिपी भनेको एमबी बाई सिआर, एमबी कति हो? 1000 हो। सिआर कति हो? कन्भर्जन रेसियो 25 सेयर्समा कन्भर्ट गर्न मिल्छ भन्दैछ हो। 25 चौको 100, ल 40 rupees per share conversion price. Conversion premium, initial conversion premium निकाल्नु पर्यो। इनिसियल कन्भर्जन प्रिमियमको लागि के हो? Conversion price minus P0 divide by P0 हो।
Yes sir.
CP minus P0 divide by P0। CP कति छ? सिपी कति छ? कन्भर्जन प्राइस 40 छ। 40 minus Conversion current market price 32, 40 minus 32 divide by 32 into 100।
40 minus 32।
ल आयो एन्सर कति? 25 आयो।
25%।
ल मजाले। ल सीमा compute the straight bond value today at the end of year 4 भन्दैछ। आजको बी जिरो निकाल्नु पर्यो र 4 वर्षपछिको बी फोर निकाल्नु पर्यो। अब हामीले भी जिरो निकाल्न सिकेछौँ नि उता इन्भेस्टमेन्टमा अहिले भर्खर, त्यही कुरा छ यहाँ, केही पनि नयाँ छैन। इन्भेस्टमेन्टमा निकाले जस्तै गरी बी जिरो निकाल्दाखेरि टाइम पिरियड 15 वर्ष राख्नु, इन्ट्रेस्ट रेट के पर्सेन्ट 10% छँदैछ। आई निकाल्न, इन्ट्रेस्ट निकाल्न कुपन रेट कति छ? कुपन रेट, कुपन 8% छ है। कुपन इन्ट्रेस्ट 80 रुपियाँ हुन्छ। 80 इन्टु पिबिआइएफए 10%, 15 वर्ष, टुडेको लागि 15 वर्ष हुन्छ है, टुडेको लागि 15 वर्ष हुन्छ।
15 वर्ष।
अनि 4 वर्षको लागि कति हुन्छ? 4 वर्ष पछिको लागि 11 वर्ष हुन्छ। 15 माइनस 4 11। सकिन्छ यो? यो सीको कोही छ सीको म सक्दिनँ सर भन्ने?
Yes sir.
छैन होला है। डीमा compute initial conversion value and conversion value at the end of year 4 भन्दैछ। सी फोर र सी जिरो र सी फोर निकाल्नु पऱ्यो। सी जिरोको लागि PT into CR, P0 into CR भइहाल्यो। पी जिरो इन्टु सिआर कहाँ छ? पी जिरो 32 छ, 32 into CR conversion ratio 25वटा CR 25, 32 into 25ले आयो यहाँ कति आयो?
32।
800, 800 आयो।
800।
त्यसै गरी सी फोर निकाल्न पऱ्यो भने, ल सी फोर यहाँ निकालिदिन्छु।
800।
ल सी फोर निकाल्नु पऱ्यो भने P0 32 into 1 plus growth कतिले हुन्छ? Price growth, stock price growth 10% प्रति वर्षले हुन्छ। 1 प्लस 0.10 4 वर्षपछिको लागि हो, 4 इयर, ल पावर 4 इन्टु सिआर 25, 32 इन्टु 1.10को पावर 4 कति हुन्छ?
यस। 25।
जस ओभरअल एन्सर आउँछ 1171
1171.28।
28 आउँछ। ल सी फोर है, सी फोर। इमा भन्छ compute the minimum price of convertible bond today and at the end of year भन्दैछ। मिनिमम प्राइस अफ कन्भर्टिबल भनेको के हो? म्याक्सिमम अफ सिटी अथवा बिटी। सी र डीमा हेर्ने, म्याक्स अफ सिटी अथवा बिटी। सिटी र बिटीमा जुन ठुलो छ, 0 इयरको लागि पनि त्यो भइहाल्यो, 4 इयरको लागि पनि त्यो भइहाल्यो। सिटी अथवा बिटीको म्याक्सिमम जुन छ, सिटी अथवा बिटीको म्याक्सिमम जुन छ, सिटी अथवा बिटीको म्याक्सिमम जुन छ। ल यो मसँग अगाडिको सोल्युसन रहेछ भने म अहिले हालिदिइहाल्छु, डिस्कसनले नै काफी भइहाल्यो, तैपनि मसँग यहाँ रहेछ भने हालिदिन्छु है। एभरेस्ट भन्ने क्वेसन होइन, एकछिन वेट गर्नु ल। एभरेस्ट हजुर हजुर भन्नु त।
सर एकचोटि के मलाई क्वेसन नम्बर 12 को त्यो इको के लास्टको वाला बुझाइदिनु न, मैले त्यो बुझ्दै बुझेन।
12को भन्नुभयो?
यस।
ल यो नेसनल हार्डवेयर भन्ने 5.13मा भएको जुन क्वेसन छ त्यसमा र यसमा ठ्याक्कै सेम टु सेम हो, हेर्नु त। होइन है, नेसनल हार्डवेयर एकछिन ल, यो क्वेसनलाई म ट्याली गर्दैछु। 800 आधा आधा रहेछ,
होइन सर।
सुन्नु न सर,
847। हजुर हजुर,
त्यो दुईवटा छ त एन्सर त दुईवटा दुईवटा दिएछ त, डी र ईमा के हो?
हो डी र ईमा दुइटै त हुन्छ त, 0 इयरको र 4 इयरको भनेको छ क्या। पख्नु, म यसको सोल्युसन राखिदिन्छु। यहाँ 5.13, 5.13 मिल्यो, सी र डिई मिल्यो, सिडिई मिल्यो। एकछिन ल, सिडिई। ल यो 14को गरिदिउँ त, एकैछिनको कुरा हो। सिडिई मसँग पहिलेको सोल्युसन छ, म त्यसबाट राखिदिइहाल्छु। ए र बी गरिदिनु पर्ने। ल 14को गरिदिन्छु है त।
पर्दैन, अब त जानिन्छ।
कुनको हेरिदिनु भन्नुभएको थियो अघि? के के को लास्टको बुझाइदिनु?
12।
12को।
क्वेसन नम्बर 12 को इको त्यो यहीँनिर के त्यो लास्टमा के त्यो आफ्टर कन्भर्जन छ नि त्यो माथि टेबलमा, त्यो नम्बर अफ सेयर के त्यो कसरी भयो त्यो मैले बुझ्दै बुझेन।
हजुर हजुर हजुर, एक्जिस्टिङ सुरुमै 10 लाखवटा नम्बर अफ सेयर छ हो,
यस।
10 लाखवटा नम्बर अफ सेयर छ। अब यस्तो हुन्छ, ओरिजिनल भनेको 10 लाख भइहाल्यो,
यस।
ओरिजिनल भनेको 10 लाख भइहाल्यो नम्बर अफ सेयर।
अब बिफोर कन्भर्जन त के हुन्छ? नम्बर अफ सेयर 10 लाख छ, डिभेन्चर ल्याउँछ, डिभेन्चरको नम्बर अफ बेग्लै हुन्छ। अब आफ्टर कन्भर्जन के हुन्छ त? यसले कतिवटा सेयरमा कन्भर्ट गर्छ अरे? कतिवटा सेयरमा कन्भर्ट हुन्छ अरे? नम्बर अफ न्यू सेयर्स कति हुन्छ? 2,08,330 हुँदैन? यदि त्यहाँनिर भएको डिभेन्चरलाई, डिभेन्चर कति हुन्छ है? 1 लाख 1 करोड रुपियाँ डिभेन्चरबाट ल्याएको, प्रति डिभेन्चर 1000 रुपियाँको दरले ल्याएको होइन, इन्टु कतिमा कन्भर्ट हुन्छ? एउटा डिभेन्चर कतिवटा डिभेन्चर हुन्छ? यहाँ आउँछ number of convertible debenture into debenture, एउटा डिभेन्चर 20.833मा कन्भर्ट हुन्छ भनेपछि नयाँ 2,08,330वटा सेयर आउँछ के। पुरानो 10 लाख, नयाँ 2,08,330वटा सेयर जोड्दाखेरि न्यू नम्बर अफ सेयर्स कति भयो? 12,08,330 भयो। ठिक छ?
ओके।
ल, सुस्मिताले भन्दै हुनुहुन्छ 13को बीको डिसिजन, 13 बीको डिसिजन, 13 बीको डिसिजन। ल, यस्तो छ, हेर्नु त। 13को बी अगाडि अलिकति थोरै सोल्युसन छुट्या छ यसको। अघि बढौँ। ल, अघि बढौँ है, हुन्छ?
हुन्छ सर।
ल, अब कति गर्ने हो? 14 हो, क्वेसन नम्बर 14। ल, 14को एकछिन फ्याट्ट सकाइदिइहालौँ, अनि म एक्सप्लेनेसन चाहिन्छ भने त्यसमा भन्न पनि पाएँ। 14मा हामीलाई सोधेको चिज हो कन्भर्जन प्रिमियम प्राइस र कन्भर्जन प्रिमियम। एमा कन्भर्जन प्राइस, एमा calculation of conversion price, calculation of conversion price. Given टिप्न थालिएन ल, गिभन टिप्न थालिएन ल। कन्भर्जन प्राइस भनेको MB divide by CR, conversion price भनेको एमबी डिभाइड बाई सिआर यहाँको लागि। इनिसियल कन्भर्जन प्रिमियम त हामीले नै निकाल्नु पर्ने छ नि होइन? इनिसियल कन्भर्जन प्रिमियम पनि हामीले नै निकाल्नु पर्ने छ। एकैचोटि लैजाउँ न त यसलाई। ल ल ल, निकालिदिउँ त। पार भ्यालु 1000, कन्भर्जन रेसियो 25 हो। Par value 1000, conversion ratio 25, 25। ल, रुपिज 40 कन्भर्जन प्राइस हुन्छ, रुपिज 40 कन्भर्जन प्राइस हुन्छ। इनिसियल कन्भर्जन प्रिमियम बीमा calculation of initial conversion premium हो। इनिसियल कन्भर्सन प्रिमियम, ल, कन्भर्जन प्राइस सिपी माइनस स्टकको market price, current market price of stock divide by current market price of stock. 40, 40 minus 32 divide by 32। ल, कति पर्सेन्ट रे? 25 होइन त? 25%। ल, अब यो सीदेखिको सोल्युसन चाहिँ तपाईँको कोर्स बुकको त्यो 13मा मिल्छ। म ठ्याक्कै त्यो सोल्युसन ल्याएर यहाँनिर राखिदिन्छु, त्यसमै अनि बाँकी रहेका केही नबुझेका छन् भने एक्सप्लेनेसन गरौँला है त। 5.13सँग मिल्दो रहेछ।
सर।
हजुर।
के यो सी नम्बरमा छ नि, अनि त्यो फोर्थ इयर हामीले घटाएर हो, 15मा 4 घटाउने हो?
हजुर हजुर, ल मिल्छ जस्तो लाग्छ, तर यहाँ त 6 इयर जस्तो छ नि त, फेरि 6 इयर जस्तो छ नि त, 5.13 अलि मिल्दैन रहेछ है, थोरै मिल्दैन रहेछ। के गर्ने हो, के गर्ने हो? ल भ्यालु अफ बोन्ड निकालौँ है त, क्यालकुलेसनै गरिदिउँ ल। क्यालकुलेसन अफ के माग्दैछ सीमा? State bond value today.
State bond value.
And at year 4. Calculation of value of bond, value of bond, state value of bond, state value of bond today and year 4. Today and at year 4. ल ल पिबिआइएफ टेबल हेर्नको लागि एकदम रेडी है। अब bond value, state value of bond, I into PVIF A K percent N plus M into PVIF K percent N. B 0 भन्नु पऱ्यो अब यहाँ जिरो पिरियडको हो। के भइदियो? Value of bond today. ल ल आईको लागि अब यसो सबैको लागि वर्किङ नोट गरिराख्दैनौँ हामी यहाँनिर, मैले सिधै भनिदिन्छु। 8% कुपन रेट, 1000 पार भ्यालु भनेको कति हो? 80 रुपिस चाहिँ के हुन्छ त? बोन्डको कुपन इन्ट्रेस्ट हुन्छ, बोन्डको कुपन इन्ट्रेस्ट हुन्छ। पिबिआइएफए के पर्सेन्ट एन भनेको 10%। अर्को प्रिभेलिङ इन्ट्रेस्ट रेट हेर्नु त, 10% प्रिभेलिङ इन्ट्रेस्ट दिइरहेछ अनि बोन्डको म्याचुरिटी पिरियड 15 वर्ष दिइरहेछ। के 10% 15 वर्षमा हेर्नु पऱ्यो। पिबिआइएफए 10% 15 वर्ष हेर्नु त, पिबिआइएफए 10% 15 वर्ष, पिबिआइएफए 10% 15 वर्ष।
7.6061।
ल पिबिआइएफए 10% 15 वर्ष 7.6061 भन्नुभएको छ, एकदमै राइट भन्नुभएको छ। ल 7.60 60 61 plus maturity value 1000।
61। Plus 1000 into
PVIF कति पर्सेन्ट कति वर्ष?
0.2394।
10% 15 वर्ष 0.2394 भन्नुभयो।
Yes sir.
0.2394 हुन्छ अरे, 0.2394 हुन्छ अरे, 10% 15 वर्ष 0.2394। ल 0.2394 हुन्छ। कति आउँछ बोन्ड भ्यालु टुडे? पछाडिको हुन्छ 294 पोइन्ट 239.4।
चार, अगाडिको 608.488 अनि जोडेर 847.89।
ल मैले यस्तो गरिदिएँ। ल हेर्नु त कति आउँछ अरे? 800
847.89।
847.89 हुन्छ। अब value of bond at year 4।
Year 4।
At year 4। ल इयर फोरको लागि यहाँ कति हुन्छ? 11 वर्ष बाँकी रहन्छ नि म्याचुरिटी पिरियड, 11 वर्ष, यहाँ पनि 11 वर्ष। ल अरू त्यही हो। ल भ्यालु राखौँ त, 80 इन्टु 10% 11 वर्ष पिबिआइएफए, 10% 11 वर्ष पिबिआइएफए।
6.4951।
10% 11 वर्ष पिबिआइएफए 6 पोइन्ट 11 वर्ष 6.4951। ल 6.4951।
ल, 1000 इन्टु 10%, 11 वर्ष पिबिआइएफ, 10%।
0.3505।
0.3505। ल, 0.3505 हुन्छ। 80 इन्टु 6.4951 गर्दा कति हुन्छ?
519.608।
519.608 भन्नुभयो, 61 गरिदिएँ है त, यति हो।
ओके, अनि प्लस 350.5।
ल, यो भनेको रुपिज
870.11।
870.11।
870.11।
Yes sir.
ल, अब यो सीको सकियो है। सीमा त्यही भने त हो, सीमा अरू केही भनेको थियो? सीमा त्यही हो। ल, अब डीमा भन्छ इनिसियल कन्भर्जन भ्यालु र conversion value at the end of year 4 भन्दैछ। इनिसियल कन्भर्जन भ्यालु र conversion value at the end of year 4। Calculation of initial conversion value भनेको जिरो पिरियडको र एट the year 4 भनेको C4 value. Calculation of initial INI initial conversion value and at the end of year 4, in end of year 4 and at the end of year 4, year 4। ल, इनिसियल कन्भर्जन भ्यालुको लागि P0 into CR भइहाल्यो, इनिसियलको लागि P0 into CR भइहाल्यो। 4 वर्षको लागि ग्रोथ रेट होला, टाइम पिरियड होला। ल, कन्भर्जन भ्यालु त्यो मेच्युरिटी पिरियडहरूमा अब कन्फ्युजन छ भने भन्नु है, फेरि म गरिदिन्छु, त्यो केही छैन। कन्भर्जन भ्यालु ल, कन्भर्जन भ्यालु C0 निकालौँ सुरुमा। कन्भर्जन भ्यालु यानि कि C0 beginning initial conversion value है, यो भनेको C0 initial लेखे नि हुन्छ नलेखे नि हुन्छ। C0 initial conversion value C0। ल, C0। ल, PT into CR अथवा P0 into CR। अहिले करेन्ट मार्केट प्राइस कति थियो स्टकको? 32 हो। 32 इन्टु कन्भर्जन रेसियो कतिवटामा कन्भर्ट हुन्छ?
25।
25वटा सेयर्समा कन्भर्ट हुन्छ। ल, 32 इन्टु 25।
800।
800।
800, 800।
रुपिस 800 के हुन्छ त? कन्भर्जन प्राइस हुन्छ। इनिसियल के हुन्छ? कन्भर्जन भ्यालु 800 हुन्छ, प्राइस होइन है, कन्भर्जन भ्यालु। ल, initial conversion value at the end of year 4। अब चाहिँ conversion value C4 at the end of year 4। ल, C4 को फर्मुला यस प्रकार छ। इयर 4 यानि कि यसको नाम हो C4। ल, C4 P0 कति हो? 32। 32 बढ्छ कतिले? 32 बढ्छ कति पर्सेन्टले? जी, 10% हो है, देखिरहेको छु है।
0.10।
पिरियड कति? 4 वर्षको। ल, इन्टु सिआर 25। सिधै भनिदिनुहुन्छ भने नि भन्नुहोस्, एक स्टेप गर्नुहुन्छ भने नि गर्नुहोस्। ल, रुपिज
1100।
1171।
1171.28।
28।
8। ल ल, अब इमा के भन्दैछ? मिनिमम प्राइस अफ कन्भर्टिबल भन्दैछ।
बोन्ड भन्दैछ, कन्भर्टिबल बोन्ड।
कन्भर्टिबल बोन्ड एउटै त हो कुरा। मिनिमम प्राइस अफ कन्भर्टिबल भन्छ भने calculation of minimum price of convertible भन्दैन, म्याक्स अफ सिटी अथवा भिटी, सी र डीमा निकालेको मात्रै max. Calculation of minimum price of convertible bond, minimum price of convertible bond, convertible bond today and at year 4, today and at year 4। ल, अब हामीलाई फर्मुलाले के भन्छ? म्याक्स अफ सिटी अथवा बिटी भन्छ क्या। सिटी र बिटीको म्याक्सिमम् एउटा चुज गर्दै कुरा सकिहाल्यो यसमा। त्यही पनि अब दुईवटा पिरियडको भए कतै कतै यसलाई टेबल बनाएर राख्दा पनि हुन्छ, के गर्ने भन्ने तपाईँहरूको कुरा हो। टेबल बनाएर राख्दा पनि हुन्छ, यतिकै राख्दा पनि हुन्छ। ल अरे चाहिँदैन, केही चाहिँदैन यस्तो। ल ए ठिक छ। ल ल यहाँ राख्नुहोस् टाइम 0 इयर र 4 इयरको निकाले हामीले, 0 इयर र 4 इयरको निकाल्ने हो। अब value of bond, straight value of bond BT, straight value of bond BT। कहिलेकाहीँ चाहिँ यो झन् कन्फ्युज बनाउँछ कि यो सिम्पल गराउने भन्ने चिजले। Straight value of bond BT हुन्छ, यहाँनिर हुन्छ कन्भर्जन भ्यालु, कन्भर्ट गरेर बेच्यो भने यो चाहिँ सिधै बोन्ड बेच्यो भने चाहिँ अगाडिको कुरा भयो। कन्भर्जन भ्यालु सिटी, यो चाहिँ सिटी हो, सिटी। ल कन्भर्जन भ्यालु, कन्भर्जन भ्यालु। ल कन्भर्जन भ्यालु। अब हामीले निकाल्न परेको लास्टमा के हो? Minimum price of convertible, minimum price of convertible, max of CT अथवा बिटी। हामीलाई कन्भर्ट गरेर बेच्दा सस्तो पर्छ अथवा कन्भर्ट गरेर बेच्दा धेरै भ्यालु आउँछ अथवा सिधै बोन्ड नै बेच्दा धेरै भ्यालु आउँछ भन्ने कुरालाई हामीले चुज गर्ने हो। म्याक्स अफ सिटी अथवा बिटी, म्याक्स अफ सिटी अथवा BT। Minimum price of convertible भनेको म्याक्स अफ सिटी अथवा बिटी हो नि, बिर्स्या हो कि सम्झिरह हो? ल म्याक्स अफ सिटी अथवा बिटी हो यो भनेको, Max of CT or BT. ल फर्मुला यस प्रकार यो है, यो याद गर्नु, म्याक्स अफ सिटी अथवा बिटी। यहाँ भ्यालु राख्ने, अहिले आएर हामीले क्यालकुलेट गरेर जे जे निकाल्यौँ नि त्यो राख्नु, अनि त्यसपछि कम्पेयर गरिदिनु। ल straight value of bond, straight value of bond 0 इयरको 847.989, 847.89। अब 4 वर्षपछिको लागि 870.11, 870.11 4 वर्षपछिको लागि। अब यही कन्भर्ट गर्ने हो भने कति? इनिसियल कन्भर्जन 800, इनिसियल कन्भर्जन 800, 4 वर्षपछिको कन्भर्जन 1171.28। यो दुईवटा मध्ये जुन म्याक्सिमम छ, यो दुईवटा मध्ये कुन म्याक्सिमम छ? बोन्ड म्याक्सिमम छ, बोन्ड म्याक्सिमम छ। 847.89 चाहिँ के हो त? बोन्डको प्राइस हो। र यो बोन्ड चाहिँ के हो त? हामीलाई बोन्ड बेच्दा चाहिँ फाइदा हुन्छ, minimum price of convertible bond हो। कम्तीमा पनि हामी यतिमा चाहिँ बेच्छौँ, मिनिमम प्राइस अफ कन्भर्टेबल यहाँ चाहिँ बोन्ड हुने भयो है। हाम्रो यहाँ चाहिँ बोन्ड नै स्ट्रेटली बोन्ड नै बेच्ने भयौँ यस्तो अवस्थामा। यहाँ चाहिँ हामीले के गर्ने भयौँ? 1171 होइन हाइएस्ट, 1171.28, यो चाहिँ के त सेयरमा कन्भर्ट गरेर बेच्ने भयौँ, कन्भर्टेड सेयर, कन्भर्टेड सेयर भनेर लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ, यो लेखिराख्नु पर्दैन। जस्ट मैले बुझाएँ म्याक्स अफ सिटी अथवा बिटी, सिटी र बिटीमा जुन म्याक्सिमम हुन्छ त्यही, सिटी र बिटीमा जुन म्याक्सिमम हुन्छ त्यही, सिटी र बिटीमा जुन म्याक्सिमम हुन्छ त्यही नै के हो त हाम्रो maximum price of minimum price of convertible हो भन्ने कुरा हो। ठिक छ, यति भए पुग्छ। अघि बढौँ, अगाडि बढौँ, बढौँ अगाडि 15तिर। यो त ठ्याक्कै हो, मैले के गरिदिने त नि यो गरिसकेपछि 15 चाहिँ मैले गरिनँ है त, ठ्याक्कै छ त।
Okay sir.
ल आजलाई यति गरौँ,
यति गरौँ।
ल आजलाई यति गरौँ। अब तपाईँहरूको बेलुकाको सेड्युल होला, मेरो क्लास हुन्छ कि उहाँ किरण सर क्लास हुन्छ, त्यो चाहिँ हाम्रो सल्लाह हुन बाँकी छ। त्यो विचार गरेर हामी जानकारी गराउँछौँ है त।
इन्भेस्टमेन्ट कसले पढाउँछ अहिले पछि?
हो, त्यो सल्लाह हुनै बाँकी छ।
ओके, न्यू च्याप्टर हुने हो?
अँ, तपाईँहरूको बोन्ड भ्यालुएसन सक्यो बिहान?
सकियो सर।
सकियो।
ल, अब नयाँ हुन्छ कि म्यानेजिङ पोर्टफोलियो पढ्छौँ कि चाहिँ investment information and securities transaction भन्ने पढ्छौँ है।
हस् सर।
ल।
सर, अब एफएमको पढ्दै पेन्सन फन्ड पढ्ने है।
आजलाई इन्सुरेन्स पढ्छौँ अनि पेन्सन पढौँ ल।
हस् सर।
ल, आजलाई यति नै। सबैलाई have a good day. अब नेक्स्ट क्लासमा भेटौँला है त। See you.